इन्डियामा जस्तो कस्तो होला भने एकचोटि म सिलगढी पुगेको थिएँ, बाफरे यार।
बत्ती यो बत्ती
बाटोमा रोकेको चाहिँ बाल मात्र छैन मान्छेहरू। छिराउनु त सक्छस्? यस्तो राति पनि कति भिड यार। अझै पनि माला किन्न चाहिँ मान्छे
भोलिको छ हेर।
सकिन्छ होला, भिड छैन।
होइन, यहाँ एउटा ऊ सामान पऱ्यो कि
भेटेछ
यहीँ छ, लिएर आएको रहेछ। 100मा 3वटा भन्नु। देउसी खेल्न नि खोइ, देउसी खेले पनि कहीँ पनि देखाएन।
गाउँमा गएपछि बाटोमा पसल आयो। को त तिहारमा अलि डाङडुङ गरेको थियो अरे, यसपालि गरेन क्या नगरपालिकाले होइन? को तिहारमा पनि पसला राख्नु दिएको थिएन नि त।
अहिले। हिजो कति पर्थ्यो
1000 1000
एउटाको?
एउटैको 1000 पऱ्यो भने त।
अनि अब अहिले 6वटा माला 500 मा। समय समयको बातै भने
लागेको छैन होइन। ल के
न्यु रोडबाट छिर्, यताबाट छिर्नु चाहन्छ सकिन्छ?
कस्तो भिड हेर्न।
त्यही त है, यो तिहारै नसक्ने। अझै मान्छे सपिङ गरिरहेको थियो क्या भोलिको लागि। गाउँ गाउँमै पाइन्छ नि यार सबै चिज। मान्छे असनी गरेर त्यो बाटोमा पसल राखेर के छिर्न सकिन्छ बाटोभरि पसल।
बुढी के दिएको?
सिङ्गो नेपालै यही छ त्यही।
एक लिटर तेल त यिनै गयो, एक लिटर तेल त यति नै गयो भने।
हँ? ए हुन्छ।
यार न यार, म त बजारतिर देउसी भैलो हुन्छ भनेर ढाँडो, देउसी भैलो हुन्छ भनेर ढाँडो।
हँ? ए बस्नु दुई चार भएर मात्रै अर्को भिन्कुना सिन्कुना त बिहानै हुन्छ।
पहाडतिर जानुपर्ने यार देउसी भैलो हेर्नु है।
त्यहाँ पनि देउसी भैलो कहाँ जाने बेलामा भन्ने बन्दुकको गोली भाइटिका भोलि भन्ने पुरा जेनजी चाहिँ देउसी भैलो भयो यार यो त। यो चलिरहेको छ देउसी भैलो।